आजको यस विशेष कार्यक्रम सञ्चालन हाम्रो जगत युवा क्लब र याङ्ला ह्युला तामाङ समाज परिवारद्वारा संयुक्त आयोजनामा हुन गइरहेको यस कार्यक्रममा, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति पाल्नुहुने श्री तारकेश्वर नगरपालिका वडा नम्बर 1 का आदरणीय दाइ वडा अध्यक्षज्यू आजको यस कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी यो अतिथि आसन ग्रहणमा म धेरै लामो लिन चाहिनँ, किनभने समय छोटो भएको कारणले गर्दाखेरि मैले एकमुष्टमा सम्बोधन गरेँ र सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू र विद्यालयबाट पाल्नुहुने प्रज्यूहरू, विभिन्न समितिबाट पाल्नुहुने सम्पूर्ण साथीहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो यस जगत युवा क्लब र याङ्ला ह्युला तामाङ समाज परिवारको तर्फबाट एकमुष्टमा लास्सो फ्याफुल्ला ह्याप्पी ल्होसार भन्न चाहन्छु। हामीले 11:30 बजेको टाइम राखेका थियौँ, अलिकति प्राविधिक गडबडी हुन गयो र हाम्रो म्युजिक सिस्टमले गर्दाखेरि पनि अलिकति ढिलो हुन गयो, त्यसमा हामी आयोजकको तर्फबाट क्षमा याचना माग्न चाहन्छौँ। र आजको यस बृहत सांस्कृतिक ल्होसार कार्यक्रममा पाल्नुहुने हामी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले विगत वर्षदेखि नै यसै गरी मनाउँदै आइरहेका थियौँ र यसपालि हामीले जगतमा आयोजना गर्ने जमर्को गऱ्यौँ। यसै गरी हामीले योभन्दा गत वर्ष ढकाल चौरमा गऱ्यौँ र त्योभन्दा अघिल्लो वर्ष देवीस्थानमा गऱ्यौँ र त्योभन्दा अघिल्लो वर्ष 2 वर्ष हामीलाई कोरोनाले गर्दाखेरि हामीले कार्यक्रम गर्न पाएनौँ र त्योभन्दा अघिल्लो वर्ष हामीले कुन्ची पोकलमा गऱ्यौँ र यसै गरी हामीले वर्षैपछि क्रमशः मनाउँदै आइरहेको यो चाड हो। यो चाडलाई भव्य र सभ्य बनाउनको निम्ति विशेष गरी हामीलाई माया गर्नुहुने तारकेश्वर नगरपालिका वडा नम्बर 1 बाट हामीलाई बजेट विनियोजन गरिदिनु हुने अध्यक्षज्यूलाई हामी हृदयदेखि धन्यवाद दिन व्यक्त गर्न चाहन्छौँ। र हामीलाई यो कार्यक्रम सञ्चालन गर्न अझै पनि बजेट अपुग भएको हामीले महसुस गरेका छौँ र हामीले विभिन्न सङ्घ संस्थाबाट पनि हामीले डोनेसन गरेका छौँ र हामीले प्रत्येक धुरीबाट पनि हामीले डोनेसन गरेका छौँ। र हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 1 भनेको तामाङ जातिको अलिकति बाहुल्यता भएको हुनाले हामीलाई यस वर्ष हामीलाई गत वर्ष पनि 1 लाख र यो वर्ष पनि 1 लाख विनियोजन भएको हुँदा हामीलाई यो रकमले नपुग भएको कारणले गर्दाखेरि आगामी वर्षमा अध्यक्षज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो वर्षमा चाहिँ अलिकति यो बजेटलाई अलिक बृहत बनाइदिनु भन्न पनि म अनुरोध गर्न चाहन्छु। गरिदिनुहुन्छ भने हामीले विश्वास पनि राखेका छौँ। आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन हुने पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै अहिले म एकछिन यहाँबाट शुभकामना मन्तव्य दिँदै बिदा हुन्छु। हस्त लास्सो फ्याफुल्ला।
आज को यो नयाँ वर्ष 2861 को मञ्जुश्री सम्वत 2061 को मङ्गल सम्पूर्ण उपस्थित समुदायमा लगायत देश विदेशमा रहनुहुने तामाङ समुदायमा विशेष शुभकामना व्यक्त गर्दछु। र साथै आउने वर्ष अत्यन्तै अत्यन्तै शुभ रहोस् भन्दै मलाई धेरै समय नलिनु भन्नुभएको छ। यति भन्दै मेरो तर्फबाट सम्पूर्ण तामाङ समुदायमा शुभकामनाको कामना गर्दछु। हस्, धन्यवाद।
धन्यवाद श्री समाजसेवी व्यक्तित्व शम्भु कार्कीज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि देवीस्थान टोल सुधार समितिका अध्यक्ष श्री कमल कमल तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
अब धेरै धेरै सङ्घ संस्था महानुभावहरू हुने, अब अतिथि ग्रहण सबैभन्दा सर्वप्रथम यस वडाका 1 नम्बर वडाका विदुर सापकोटाज्यू मान्यजनमा अतिथि ग्रहणमा र हाम्रा सुरक्षाकर्मीहरूलाई र अब विभिन्न सङ्घ संस्थाहरूलाई पनि एकै मुष्टमा सबैलाई धन्यवाद अथवा शुभकामना। अब यही मात्र हो, धन्यवाद। लसो फ्याफुल्ला।
हार्दिक धन्यवाद देवीस्थान टोल सुधार समितिका अध्यक्ष श्री कमल तामाङ ज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। त्यसै गरी हामी एउटा स्थानीय विद्यालयको नृत्य प्रस्तुत गर्न गइरहेका छौँ।
नयाँ वर्ष तामाङ ल्होसारको पावन अवसरमा हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्दै लस्सो फ्याफुल्ला। आज हामी पक्का पनि हाम्रो एउटा यो हाम्रो अधिकार भनौँ या हाम्रो पहिलादेखि बाबुबाजेदेखि गरिआएको भनौँ भने हाम्रो बाबुबाजेहरूले त यो ल्होसार मानेको त थाहा थिएन। तर आज हामी यो स्थानसम्म आउनुको कारण चाहिँ मुख्य भूमिका देशमा केही दशक चाहिँ नि उथलपुथलको कारणले नै हामीले आज यो ल्होसार पर्व मान्न सुरु भइरहेका छ। आज यस जगत युवा क्लबका हाम्रा अध्यक्षज्यूले विशुद्ध राजनीतिकरण कार्यक्रम हो यो भन्नुभएको छ। र पनि म चाहिँ के भन्न चाहन्छु भने यो ल्होसार भनेको हाम्रो घर घरमा हाम्रो आन्तर आत्मादेखि नै यो ल्होसार मान्ने एउटा चाहिँ नि उत्सुकता चाहिँ जाग्नु पर्यो तमाम तामाङहरूमा। तामाङ बाहेक आज यहाँहरू उपस्थित हुनुभएका, यहाँ ड्यासमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण हाम्रो अतिथिगणहरू हुन्। वास्तवमा हामीले यो तामाङ ल्होसार के हो भन्ने कुरोसम्म हामीले आजसम्म पनि यसको परिभाषा दिन सकिराखेका छैन। यो राजनीतिको कारणले नै आएको हो, राजनीतिको कारणले नै हामीले चाहिँ नि यो जुन आजको हामीले चाहिँ यो फेस्टिभल आज के यो तामाङ ल्होसार मानिराखेका छौँ, यो हामीले मान भनेर दिइराखेका हो कि, यो मान भनेर दिएर हामीले मान्ने होइन कि, यो वास्तवमा हामी मान्ने नै हो। अघि हाम्रो युवा क्लबका तामाङ समाजका अध्यक्षज्यूले नै भन्नुभयो, यसपालि 1 लाखले पुगेन, आगो अलिक बढी बढाइदिनु भन्नु, यो नै हाम्रो गलत हो। हामीलाई किन चाहियो? हामी तामाङहरू हो, हामी आफै काम उ गरेर हाम्रो यो आफ्नो आन्तर आत्मादेखि नै आजको दिन त हाम्रो चाहिँ एउटा ठुलो नयाँ वर्ष हो। आजबाट हामी 50 वर्ष पुगेका छ भने 51 वर्ष पुग्यौँ, त्यसै खुसी छौँ होइन। अब हामी चाहिँ नि यो तामाङको आजको नयाँ वर्ष भनेको त अन्य हाम्रो समग्र नेपालले मानेको वैशाख 1 गते जस्तै ल्होछार हो के। यो हामी चाहिँ आजबाट चाहिँ नि यो लो चाहिँ नि यो फेर्यो, हाम्रो चाहिँ नि सम्बन्ध फेर्यो भनेपछि हामी आफैमा जागरुक हुनु पर्यो। हामी राज्यले दिए भने हामी मान्ने, राज्यले दिएन भने नमान्ने, यो त हामी त गलत हो के। त्यसो भएको कारणले हामी आगुमदेखि 101 मान्नु पर्यो के। ल्होसार भनेको कुरो त, ल्होसार भन्ने कुरो त खोइ हाम्रो तामाङहरू यति मात्रै हो, यहाँको यत्रो ठुलो त्यो भित्रबाट जगाउने जागृत हाम्रो यहाँ सङ्घ संस्थाहरू, क्लबहरू, विभिन्न बुद्धिजीवीहरू छ। यहाँहरू सबैजनाले के गर्नु पर्यो भने एउटा चाहिँ कार्यक्रम नै उद्घोष गर्नु पर्यो, कार्यक्रमै चलाउनु पर्यो के। यो ल्होसार भनेको यस्तो हो, ल्होसारले यो चाहिँ नि हाम्रो चाहिँ नि यस्तो चाहिँ नि पहिचान दिन्छ, हाम्रो पहिचान हो यो, यसलाई छोड्नुहुन्न। यसरी चाहिँ हामी एक हप्ता मान्नुपर्छ ल्होसार भनेको कुरो, एक हप्ता, दसैँ नमानौँ ल। यिनै कुराहरूलाई हामीले चाहिँ नि मध्यनजर राखेर आज एक दिन यो म्युजिकमा नाच्ने। अनि अघि नै यहाँ एउटा तामाङ सेलोमा तामाङ माथि माथि जाउँ, माथि माथि जाउँ, कहाँ माथि माथि भनेको हामी माथि अब भूमिथानतिर जाने हो, टुप्पोमा जाने होइन नि। हामी हरेक कुरोमा राजनीतिकरण, यो उहाँको राजनीति हो। जबसम्म हामीले राजनीतिक कुरो बुझ्न सक्दैनौँ तबसम्म हामी तामाङ पछाडि नै हो। राजनीतिक कुरो बुझ्नै पर्छ, राजनीतिमा अगाडि बढ्नै पर्छ, राजनीतिबाट प्रदान गर्ने हो सबै कुरो। हक, हित, अधिकार भन्ने कुरो हामी आफै खोज्ने हो कि, खोज्नुपर्छ। त्यसको लागि म यहाँहरूलाई सन्देश दिँदै मैले यो सानो कुरा आज बोली, बढी बोले भए माफ पाऊँ। यहाँहरूलाई यो सर्वलोको उपलक्ष्यमा, लोछारको उपलक्ष्यमा फेरि पनि मेरो अन्तरात्मा हृदयदेखि नै यहाँहरूलाई शुभकामना दिँदै अर्को पालिको आगुम आउने लोछार भव्यसँग मनाउने आफ्नै घर घरबाट, आफ्नै टोल टोलबाट, बस्ती बस्तीबाट उठेर यो
लासो फ्याफुल्ला नमस्कार। मलाई एकदमै खुसी लागेको छ ताकि आज यो सोनाम लोसारमा यहाँहरूले आयोजना गरेर हामीलाई पनि केही बोल्ने मौका दिनुभएकोमा एकदमै खुसी भएको छु। र यस लोसार कार्यक्रममा ताकि यहाँहरूले चाहिँ मैले सोचेको जस्तै आयोजना गर्नुभएको छ। यहाँको स्थानीय कलाकार, स्थानीय आमा समूह, महिला समूहलाई समेट्नु भएको छ। यहाँहरूलाई चाहिँ एकदमै मेरो अन्तरात्मादेखि नै शुभकामना सहित धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ र सुरुदेखि अन्त्यसम्म यस कार्यक्रमलाई राम्ररी अगाडि बढाइ दिन हुन शुभकामना पनि गर्दछु। र म लिम्बूको छोरी भएर मलाई तामाङ भाषा बोल्न आउँदैन, बुझ्नु चाहिँ बुझ्छु होइन। अनि मन्तव्य अहिले तपाईँको छ भन्दाखेरि चाहिँ मलाई अलिकति उयो भएको छ होइन, माइन्ड नगरिदिनु होला। र यहाँहरू सम्पूर्णलाई चाहिँ आजको कार्यक्रमको पनि यो मञ्जुश्री संवत लोसार, सोनाम लोसारको शुभकामना सहित मेरो यो सानो शब्द यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
हार्दिक धन्यवाद। टाँसी डाँडा महिला समूह कृषि समूहका अध्यक्ष श्री मिना याङसु तामाङज्यूले शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई बेलुकासम्म यस कार्यक्रममा विभिन्न गानाहरू छन्, विभिन्न नाचगानहरू हेरेर रम्न रमाउनु हुन भन्दै आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा फेरि पनि नमस्कार, धन्यवाद।
ज्यूले शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। त्यसै गरी पुनः नाच्ने होइन त हजुर, नाचौँ कि फेरि शुभकामनै भनौँ त? खोइ त, खोइ त हजुर तारकेश्वर।
नेपालीहरूका महान पर्वहरू मध्येको एक सोनाम लोसार पर्वको अवसरमा हामीलाई निमन्त्रणा दिएर यहाँ बोलाउनु भयो, यसको लागि म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विद्यालयको तर्फबाट सबैमा नयाँ वर्ष 2861 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
कुर्जी बोकल माविका प्रमुखज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरेर जानुभएको छ। त्यसै गरी यहाँहरूलाई यहाँको नृत्य प्रस्तुत छ भने नाम दिइदिनु हुन र म्युजिसियन टिमलाई चाहिँ म्युजिक पनि दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीमा आज थुप्रै कार्यक्रमहरू छ। हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नुहुने समाजसेवी व्यक्तित्वहरू, सङ्घ संस्थाहरू, स्थानीय विद्यालयहरूलाई हामीले सम्मान पनि गर्नेछौँ। सम्मान ज्ञापन गर्दै उहाँलाई सम्मान पत्र पनि वितरण गर्नेछौँ।
आयोजक टिमले यो जुन कार्यक्रम गरेर यो जुन उ गरिदिनु भएकोमा धेरै धेरै शुभकामना व्यक्त गर्दै म यस अब भन्नु त केही धेरै थियो, अब यसलाई धेरै नभनौँ। म यति भन्दै म दुई शब्द यहीँ राख्छु। धन्यवाद। लासो ब्याजरम्बा।
नेपाल तामाङ घेदुङ तारकेश्वर नगर समितिका अध्यक्षले शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै हामी प्रमाणपत्र पनि वितरण गर्नेछौँ भन्दै
लगायत यो तामाङहरूको राष्ट्रिय पर्व यो सोनाम लोछारको अवसरमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, डायसमा आसीन प्रमुख अतिथि लगायतका अतिथिगणहरूलाई म यो राष्ट्रिय पर्व नै भन्न चाहन्छु। तामाङहरूको मात्रै यो चाडपर्व भनेर यहाँले नलिनु होला, यो हामी सबैको चाडपर्व हो। यसलाई सबैजना मिलेर मनाउनुपर्छ। अबभन्दा यो आगामी दिनहरूमा यसलाई अझ व्यवस्थित तरिकाले अगाडि लानुपर्छ। तामाङहरू पनि हामी जातीय हिसाबले फरक फरक भए पनि हाम्रो रगत एउटै हो, हामी सबै एउटै हो भन्न चाहन्छु म चाहिँ। यसो भन्दै यहाँ उपस्थित हुने सम्पूर्णलाई यो तामाङ वर्ष, नयाँ वर्ष, लो जुन एउटा लो परिवर्तन हुने जुन वर्ष छ, हरेक वर्ष एउटा लो परिवर्तन हुन्छ।
यस वर्षमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धेरै धेरै शुभकामना, एकदम धन्यवाद भन्न चाहन्छु। र ढकालचौर युवा क्लबको परिवारको तर्फबाट यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सबैलाई हृदयदेखि नै यसमा छैन, यसमा छैन, यो नै आएन भन्दै
श्री प्रकाश अधिकारीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक धन्यवाद। साँच्चीकै हामी तामाङ समुदाय नेपालको राष्ट्रिय जातित्व, राष्ट्रिय पर्व आज महान सोनाम लोसार नयाँ वर्ष मनाउँदैछौँ। नयाँ वर्षको शुभकामना व्यक्त गरेर गइसक्नु भएको छ। त्यसै गरी म पुनः शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। त्यसपछि हामी केही सम्मान कदर पत्रहरू वितरण गर्न गइरहेका छौँ। छोटो मिठो एउटा सँगै यहाँ छरिएर बस्नुहुने सम्पूर्ण तारकेश्वर वासीहरूलाई मैले जानकारी गराइसकेँ। हाम्रो तामाङ सेलो गायक चर्चित कलाकार प्रयास दोङ, कमला दोङ र त्यसै गरी हास्य कलाकार जादुगर राजेन्द्र गिरी लगायतका राष्ट्रिय चर्चित कलाकारहरू पनि हाम्रो साथ आउँदै हुनुहुन्छ। उहाँहरूको उपस्थिति लगभग भइसकेको जानकारी आएको छ। उहाँहरूसँगै हामी रम्नेछौँ, रमाउनेछौँ। यहाँहरूले भरेसम्मै साथ दिनुहुनेछ भन्ने आशा गर्दै पुनः
जगत युवा क्लबले यो आयोजना गरेकोमा सर्वप्रथम म उहाँलाई, यो क्लबलाई आभार प्रकट गर्न चाहन्छु। किनभने हाम्रा संस्कृतिहरू विलीन हुँदै गएको अवस्थामा हामीले यो तामाङले मात्रै मान्नुपर्छ भन्ने लोसार पर्व होइन। हामी चार जात 36 वर्णको साझा फुलबारी, हाम्रो जात भनेको दुई जात मात्रै हो। हामीलाई महिला र पुरुष, त्योभन्दा बाहेकको जात को तामाङ, को बाहुन, कोही छेत्री, को नेवार भन्ने हुँदैन। हामी एउटा सम्पदामा रहेर काम गरेका छौँ। त्यसैले यो पर्व हामीहरूको लागि पनि अनिवार्यको पर्व हो। यो एकदम महत्त्वपूर्ण पर्व, यसले एउटा संस्कृतिलाई झौलाएको छ। हेर्नुहोस्, अहिले आज यो कार्यक्रमले मैले देखिरहेँ, म एकदम समय लिएर हेरेँ, यहाँ स्थानीय कलाकारहरूले ठाउँ पाइरहेका छन्। आफ्ना चाहिँ प्रतिभाहरू, गुम्रामा राखिरहेको प्रतिभाहरूलाई आज प्रस्तुत गर्ने ठाउँ जगत युवा क्लबले दिएको छ। त्यसैले पनि क्लबलाई म आभार प्रकट गर्न चाहन्छु। किनभने हामीले यो कार्यक्रमलाई लथालिङ्ग बनाउँदै जाने हो भने, यो कार्यक्रमको औचित्य नहुने हो भने, यो कार्यक्रम हामी रहेको, हामी सामाजिक अगुवा भएको औचित्य रहँदैन। म यहाँ टोखा नगरपालिका वडा नम्बर 1 यहाँ नजिकमा रहन्छु, किनभने हामी तारकेश्वर 1 र टोखा 1 भनेको हाम्रो सिमाना मात्रै फरक छ, मन मुटु केही पनि फरक छैन। किनभने हाम्रो भूगोल हेर्ने हो भने तामाङ जातिको चाहिँ बाहुल्यता रहेको ठाउँ छ, त्यसमा पनि एउटा कार्यक्रमलाई हामी हिचकिच गर्नुहुन्न भन्ने स्वरूप यो कार्यक्रम सञ्चालन गएकोमा म धेरै धेरै आभारी छु। किनभने यो जगत युवा क्लब, याङ्ला समाज परिवार र यहाँका विशेष चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू आज एउटा कार्यक्रमलाई चाहिँ यसलाई व्यथिति होइन, यसलाई चाहिँ सङ्घर्षशील तरिकाले लानुपर्छ, हाम्रो कलालाई जोगाउनुपर्छ, संस्कृतिलाई जागरण गर्नुपर्छ भन्ने उद्देश्यले गरेको कार्यक्रममा म ज्यादै खुसी छु र यो क्लबले यो कार्यक्रममा बोलाएकोमा पनि म धेरै खुसी छु। आगामी दिनमा यसलाई के गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, हामीसँग पनि भएका राय, सल्लाह, सुझाव र हामीले दिन सक्ने सहयोगहरू पनि दिने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
वडा नम्बर 1 का अध्यक्ष श्री रमेश कुमार लामिछाने आजको यस कार्यक्रमका अतिथिज्यूले शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। उहाँलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। साँच्चीकै तामाङ समुदायको यो, नेपाली तामाङ समुदायको यो पर्व हामीले टुँडिखेलमा नाचेर मात्र होइन हजुर, तारकेश्वरमा नाचेर पनि मनाउनु पर्छ। टुँडिखेलमा नाचेर मात्र होइन हजुर, घर घरमा पूजापाठ गर्दै एक आपसको नाना आङा आस्याङ आङी झम्मै दङ्गेसी होइन, सङ्क्रान्ति दसैँ तिहार मनाइदिब ह्रङ् लसी य्हाङला चु पर्व नयाँ वर्ष पनि मनाउनु पर्छ। को पाबन्दीलाई ख्याल गर्दै शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि, शुभकामना दिइदिनु हुनको लागि म balkumarikhabar.com का सम्पादक श्री सानु काजी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। यो सोनाम ल्होसारको उपलक्ष्यमा हाम्रो देश विभिन्न जाति, धर्म, भाषा, भूषा र चाडपर्वले भरिपूर्ण हो र हाम्रो आफ्नै किसिमको मौलिक संस्कृति, परम्परा र हाम्रो आफ्नै वेशभूषा रहेको छ। यो सबै हामीलाई जातको आधारमा वर्गीकरण गरिएको मात्रै हो। हामी नेपालमा भन्नै पर्दाखेरि जम्मा दुई जात, महिला र पुरुष मात्रै हुन् भन्ने मान्यता लिएर हामी अगाडि बढ्नुपर्छ। तामाङ समुदाय हाम्रो देशको धेरै भूभागमा छरिएर बसेको आफ्नो मौलिक संस्कृति, परम्परा र रीतिरिवाजलाई धान्दै नेपाललाई विश्वभर चिनाउनको लागि तामाङ समुदायले निकै ठुलो भूमिका खेलेको महसुस गर्न सकिन्छ। र त्यसै अनुरूप आज यो सोनाम ल्होसार पनि हाम्रो तामाङ समुदायको नयाँ वर्षको रूपमा अगाडि बढिरहेको छ। यसलाई टुँडिखेलमा मात्रै मनाएर, टुँडिखेलमा मात्रै उभिएर हाम्रो तामाङहरूको रीतिरिवाज, संस्कृति र परम्परा जोगाउन हुँदैन। हामीले यही कलाकारहरू जन्माउनु पर्नेछ। अहिले भर्खर मैले हेरेँ, हाम्रो भाइ बहिनीहरू, आमा भाउजूहरूले नाचेको यो दृश्यले हामीलाई अब तामाङहरूको लागि कलाकार खोज्नको लागि बाहिरबाट कलाकार ल्याउन पर्दैन जस्तो लागिरहेको छ। हामी त्यही भएर तामाङहरूको यो चाडलाई र यो शुभकामना दिने क्रममा जगात युवा क्लबले जुन आज यो आयोजना गरेको छ, मेरो तत्कालीन अवस्थामा पनि म वडा नागरिक मञ्चको संयोजक हुँदाखेरि पनि मेरो तर्फबाट जगात युवा क्लबलाई भरपुर सहयोग रहेको थियो। बजेट विनियोजन गर्नेदेखि लिएर बजेट हाल्ने काममा पनि जगात युवा क्लबमा मेरो थोरै भए पनि र तत्कालीन अवस्थामा भौतिक पूर्वाधारको पैसा त्यो बिचलिरहेको जगात युवा क्लबलाई पैसा हाल्नुपर्छ भनेर हामीले त्यति बेला सुरु गरेको जगात युवा क्लब आजको त्यो भवन देख्दाखेरि म आफै खुसी भएको छु, मलाई आफैलाई गर्व लागिरहेको छ। तत्कालीन समयमा जुन रकम हाल्दाखेरि कतै जगात युवा क्लब यत्तिकै त हुने होइन, फुट्ने त होइन, जगात युवा क्लबले कतै यो पैसा लगेर भ्रष्टाचार त गर्ने होइन भन्ने कुराहरू, धेरै कुराहरू चलिरहेको थियो। तर म मान्छु, राजु लामा लगायत सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले नेपाल सरकारबाट दिएको रकमले आज एउटा जगत युवा क्लबको नाम राखेको छ। त्यसले गर्दाखेरि हामीलाई यहाँ बोल्ने अवसर दिनुभएको छ। म मिडियाकर्मी भन्दा पनि म सामाजिक क्षेत्रमा पनि यो क्षेत्रमा वडा नागरिक मञ्चको संयोजक 69देखि 74सम्म वडा नागरिक मञ्चको संयोजक हुँदाखेरि यहाँ विभिन्न सामाजिक कामहरूमा म अग्रसर हुँदै आएको छु। मेरो तर्फबाट जगात युवा क्लबलाई तामाङ समुदायको संस्कृति बचाउनको लागि, तामाङ समुदायको रीतिरिवाज र परम्परालाई धान्नको लागि मेरो तर्फबाट सम्पूर्ण सहयोग हुने वचन पनि व्यक्त गर्दै तामाङ समुदायको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय तामाङ।
तिनीला चु ल्होछारला धुइरी चु ल्होछार सेङ्बा गेताङला चोहो, गेताङको के यो कार्यक्रमको अध्यक्ष, थेह्रङ्नोन लसीमामी तिनीला चु गेताङरी फेप्स्युबा घ्रेन चोहो प्रमुख अतिथिज्यू, थेह्रङ्नोन लसीमामी चुरी य्हाङला चु गेताङरी फेप्स्युबा टोम्बो टोन्ज्यान, ताम्बा गान्बा, ताम्बा गान्बा चम चुरी आम्राङ्नी, तैपनि य्हाङला ताम्बा गान्बा, टोम्बो टोन्ज्यान, चुरी तिनीला चु गेताङरी फेप्स्युबा पत्रकार मित्रगदे, य्हाङदा सुरक्षा लस्युबा सुरक्षाकर्मी, थेगेम चु कार्यक्रम सेङ्स्युबा आयोजक समितिला चोरोगदे, अनि चुथाकी विभिन्न सामाजिक संस्थाकेम च्योन्स्युबा महिला समूहला चोहो, नाना आङा ज्योज्यो आलेगदेदा तिनीला चु गेताङरी फेरिन क्यार्जा तोङज्योइला लास्सो फ्याफुल्ला, लास्सो फ्याफुल्ला, लास्सो फ्याफुल्ला। तारेम चा ङाइ ह्राङनीदा ङाला तिगै ताम थाम्बाला लागिरी चा च्यार्दी क्योइग्याम पाङ्बा ह्राङनीदा अनुमति रिबन, तारेला ङाइ थाम्बा ताम चा च्यार्दी क्योइग्याम थान्बान मुला, ङादा अनुमति तोन्स्युगो, तारेम चा ङाइ च्यार्दी क्योइग्याम ङाला तिगै ताम थान्ना। लासो फ्याफुल्जी। अब मैले अलिकति यो तामाङ ल्होसार तामाङको कार्यक्रम भएको हुनाले अलिकति आफ्नो भाषालाई चाहिँ मैले भाषाबाट केही भनी म अब चाहिँ यो सोनाम ल्होसार सम्बन्धी गाउँबाट चाहिँ म मञ्जुश्री सम्बतलाई जोड्दै आजको ल्होसारको यो नयाँ वर्षको उपलक्ष्यमा केही कुराहरू यहाँहरू माझ राख्न चाहन्छु। कतिपय यो कुन्चे पोकल भन्दाखेरि मलाई के याद आएको छ भन्दाखेरि मेरो गाउँ चाहिँ नागार्जुन नगरपालिका यो डाँडागाउँ भन्ने ठाउँमा छ। पहिला यो कुन्चे पोकल भौगोलिकले नभइकन मेरो आफ्नो नातासँग पनि जोडेको हुनाले मलाई त्यो कुरो याद आयो। यहाँ चाहिँ म चाहिँ वाइबाको छोरा भए पनि मेरो आमा लोस्या हुनुभएको हुनाले यो कुन्चे पोकलको लोहरू भनेको मेरो मावलीहरू पर्नुहुन्छ। त्यस्तै गरी मैले पुरानो यादहरू चाहिँ यहाँ आएको हुनाले उहाँलाई पनि सम्झन चाहेँ। हाम्रो धर्मगुरुको रूपमा चिन्नुहुने काला लामा, कालु लामा भन्ने, अहिले उहाँ त धेरै वर्ष बित्नुभयो, त्यसपछि घारा लामा भन्ने हुनुहुन्थ्यो, होइन? कालु लामा। त्यसपछि उहाँलाई मैले सम्झन चाहेँ। त्यो कुन्चे पोकल भनेको चाहिँ के त भन्दा कुङ भनेको चाहिँ देवता हो। कसरी बुझ्नु भएको छ तपाईँहरूले, अलि बुझ्नु होला। यहाँ नाचेर होइन, रमाइलो त हामी गर्नुपर्छ ल्होसारमा, तर यसको शब्द, तामाङको शब्द चाहिँ के त, त्यो बुझ्नु पर्यो। कुङ भनेको देवता, छे भनेको तपाईँको तामाङ भाषाबाट छेलाई के भन्छ? आयुलाई के भन्छ त तामाङ भाषाबाट? छे। कुन्छे पोकल। पोकल भनेको के त? पोकल भनेको भन्नुहोस् त, पोकल भनेको के? पोकल, पोकाल। काल भनेको हेर्ने ठाउँ। यो चाहिँ के भन्दाखेरि हामी चाहिँ 61 वर्ष अगाडिदेखि मञ्जुश्री सम्बतको, मञ्जुश्रीले चाहिँ यो उपत्यकामा जमेको पानीलाई कटाउँदाखेरि यो एरियामा चाहिँ, यो काठ एरियामा हाम्रो तामाङ समुदायहरू बस्ने गर्थे। अब मैले देखेको त होइन, इतिहासमा त त्यो हो नि त। म भर्खर 40-45 वर्षको उमेर त मैले देखेको त होइन, इतिहासमा त त्यही भनेको छ नि। अनि अहिले याम्बुमा चाहिँ पानी हुँदाखेरि अनि हामी चाहिँ कहाँ बसेका थियौँ भन्ने खालको एउटा यहाँ प्रश्न पनि छ नि। तर त्यो पानी त्यहाँ हुने बेलामा मञ्जुश्रीले चाहिँ चोभारबाट पानी नकटाउँदाखेरि चाहिँ हाम्रा तामाङ समुदायका दाजुभाइ, हामी तामाङ समुदाय चाहिँ यहाँ नै चाहिँ यो कुन्चे पोकलमा, तारकेश्वरमा, यो माथि माथि डाँडा डाँडामा, हाम्रो चाहिँ रामकोटमा त्यसरी बसेका रहेछौँ के। त्यसैले त्यो ठाउँलाई हेर्ने कुन्चोसोम, त्यो चाहिँ पोकाल भनेको त्यो ठाउँमा के होला नि त, एउटा मन्दिर जस्तो होला, त्यसलाई हेर्ने दुलो भन्छ नि। तामाङ भाषाबाट पोकाल भनेको दुलो हो के। कुन छे पोकल भनेको चाहिँ त्यो देउतालाई छे माग्नको भनौँ न, त्यो आशीर्वाद माग्नलाई हेरेको हुनसक्ला नि त। तर इतिहास यहाँ हुनसक्छ। उहाँहरू जुन मैले अघि घाराको लामाको कुरा निकालेँ, चाहिँ हाम्रो यो काला लामा भन्ने उहाँको चाहिँ तामाङको हाम्रो गाउँमा सबैभन्दा ठुलो लामा हुनुहुन्थ्यो। तर अहिले आज यो ड्यासमा लामाहरू नदेख्दाखेरि चाहिँ दुःख लाग्यो। हामी अहिले यहाँ के भनिरहेका छौँ भने तामाङ भाषा, धर्म, कला, संस्कृति, सांस्कृतिको संरक्षण गरौँ भन्छौँ। हामीले अहिले यहाँ घोइलो लगाएर चाहिँ पल्ला अरे साइलाले कुनी के गर्यो भन्दैमा नचाहेर मात्रै हाम्रो संस्कृति बच्छ? तर त्यो रमाइलो त हो नि। संस्कृति बचाउनलाई के गर्नुपर्छ? अब मैले एक दुईवटा कुरा भन्न खोजेको यहाँहरूलाई, मलाई त्यो कुरा आज चाहिँ त्यो कुरा राख्ने मौका चाहिँ दिनुभएको हुनाले मैले बुझेको सबै कुरो बुझेको पनि छैन, तपाईँहरूसँगै बुझ्न आएको मैले। त्यसैले अब हामीले तामाङ समुदायले चाहिँ के के गर्नुपर्छ, धर्ममा के गर्नुपर्छ, संस्कृतिमा के गर्नुपर्छ, यहाँ ताममा बिहा गर्दा के गर्नुपर्छ, जन्मिसकेपछि के गर्नुपर्छ, होइन? यो कुरो त आज भनेर साध्य छैन नि। त्यसैले अघि के भनिरहेको थियो भने हाम्रो एकजना अग्रवक्ताले आगुमसाला चाहिँ यो ल्होसार मान्नलाई पैसा पुगेन, अर्को पैसा थपिदिनु पर्यो भनेर चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। ठिक कुरा हो नि त्यो, होइन? पैसा ल्याउनु भन्छ, तर त्यो पैसा लिएर आएर यहाँनिर हामी नाचेर सिद्ध्याउनु भन्दा मैले वडा अध्यक्षज्यूलाई के भन्नुहुन्छ भने अर्को टोखाको अध्यक्षज्यू जानुभयो, त्यो पैसाले चाहिँ नदिने भने होइन, त्यो यसरी चाहिँ ल्होसार मान्ने खर्चले चाहिँ बिर्सिएको भाषा तपाईँको छोराले छोराछोरीले के अहिले चाहिँ आमा मेमे आसु आसु आस्याङ भन्न चाहिँ बिर्सेको छ कि छैन? त्यो भन्न थाले, अब मम्मी भन्न थाले। त्यस कारणले यहाँ अहिले हामी सगुन त गऱ्यौँ नि, अघि त्यहाँ हामी उद्घाटन गर्ने बेलामा सगुन छोइसी त गऱ्यो नि। सगुन छोइसी गर्दाखेरि यतिले पुग्छ त? पुग्छ त? त्यसलाई अहिले भन्ने होइन, कति चिज चाहिन्छ भनेको त्यो पैसा चाहिँ के गरिदिनुपर्छ भने यहाँलाई पनि आग्रह, 3 दिन 5 दिन 7 दिन त्यो 1 लाख 1 लाख होइन 5 लाख 10 लाख हालिदिनुपर्छ भन्ने मेरो आग्रह हो। त्यो चिजले चाहिँ हाम्रो बिर्सेको भाषा संस्कृति पढ्ने, अब तामाङ लिपि छ त, तामाङ लिपि भने अघि मैले यो गीत गाउने बहिनीले अब तामाङ भाषा चाहिँ आएन भन्दा बल्ल बल्ल यति राम्रो मिठो गीत गाएर जानुभयो नि। अब हाम्रो भाषा पढाउनलाई यहाँ सरकारले दिइसक्यो, हो कि होइन भन्नुहोस् त? अब उहाँहरूसँग सम्झौता गरेर अब टोखा नगरपालिकामा हामीले यो तामाङ लिपि तामाङ भाषा सिक्नलाई सम्झौता गरेर चाहिँ गरिसकेका छ तपाईँको। त्यस कारणले अब तपाईँहरूले तामाङ भाषा जान्नु भएन भने मास्टर चाहियो नि पढाउनलाई, हो कि होइन? अब तपाईँहरूले त्यो आफ्नो भाषा पढाउन जान्नु भएन भने फेरि पढाउने मान्छे को आउँछ त? पढाउने मान्छे त अर्कै पढाउने मान्छे आउँछ नि, होइन? त्यसै कारणले हामीलाई तामाङ समुदायले कसैले पछि पारिदियो, कसैले चाहिँ यो गरिदियो भन्ने खालको कुराहरू चाहिँ आफूले गर्नुभन्दा यो मौका नगुमाउनुहोस्। अब भोलि यो तामाङ लिपि पढाउनको लागि पनि हामी यो तारकेश्वर नगरपालिकामा तपाईँहरूले एउटा समिति बनाएर हामी तामाङ घेदुङले अब हाम्रो जिल्ला के अरे तामाङ के अरे नगर कमिटीको अध्यक्ष पनि महेश्वर लामा यही हुनुहुन्छ। हाम्रो चाहिँ भाइको नाम के भन्नुभएको हो? हाम्रो शीतल लामा हो। तामाङको भाषा संस्कृति धर्म ताम्बा गान्बा बोन्बो होइन, हामी कतिखेरदेखि चाहिँ बसेको थियौँ भन्छौँ। यहाँ अहिले फेरि लोछरको कुरा पनि विवाद छैन होइन? ज्ञानमा चाहिँ अन्यल छ कि छैन भन्नु त? अब कुन चाहिँ त हामी तामाङले मान्ने लोसार? कोहीले सार भन्छ, सार भनेको के, छार भनेको के? अब यो कुरो त हामीले बुझ्नु पऱ्यो नि। जस्तो अहिले मैले यहाँ के देखाएको छ भने याङला भनेको छ, याङला भनेको छ, याङला भनेको के बुझ्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त? मैले अलिक समय लिएँ है, टुङ्ग्याउँछु म। याङला भनेको के भन्नुहुन्छ? याङला तामाङ भाषाबाट, यो त तामाङ भाषाबाट लेखाएको छ नि। याङला भनेको के भन्छ? हजुर, हाम्रो हो। अनि पायो भन्नलाई के भन्नुहुन्छ? याङजी र याङला भन्ने मिल्यो? मिल्यो? अब यसरी हो, यसरी डिस्कस गर्ने एकछिन लिएर भने यो कुरालाई।
हाम्रो भाषा, धर्म, खानकी, हाम्रो इतिहास हामीले बिर्सिसकेका छौँ। यो पुस्तालाई हस्तान्तरण गर्न अत्यन्तै जरुरी छ। यो महत्त्वपूर्ण भनाइ सहितको शुभकामना मन्तव्य दिएर जानुभयो नेपाल तामाङ घेदुङका सङ्घीय सदस्य, काठमाडौँ याम्बु इन्चार्ज।